नमस्कार सम्पूर्णमा। आजको भिडियोमा हामी SAARC, South Asia Association for Regional कर्पोरेसनको बारेमा चाहिँ कुरा गर्दैछौँ। आजको भिडियोमा हामीले सार्कको विषयमा कहिले सार्क भनेको के हो र सार्कका स्थापना कालदेखि हालसम्मका गतिविधिहरूको बारेमा चर्चा गर्नेछौँ। विशेष गरी लोकसेवा, शिक्षक सेवा तथा अन्य प्रतियोगितात्मक परीक्षामा आउन सक्ने सम्भावित प्रश्नहरूको बारेमा पनि आजको भिडियोमा चर्चा गर्नेछौँ। हाम्रो भिडियोमा अन्तिमसम्म रहेर हेर्नुहोला। यो भिडियो पक्कै पनि लोकसेवा तयारी गर्ने, शिक्षक सेवा तयारी गर्ने साथीहरूका लागि एकदमै उपयोगी हुनेछ भने त्यस्तै गरी विद्यालय स्तरीय हाजिर जवाफ प्रतियोगितामा सहभागी हुने सबै विद्यार्थी साथीहरूका लागि एकदमै उपयोगी रहेको छ। भिडियोको अन्तिमसम्म रहेर हेर्नुहोला। ढिलै नगरी भिडियोको विषयवस्तुतर्फ प्रवेश गरौँ है त। सार्क हामीले सुनिरहेको शब्द कक्षा 6 देखि नै पढ्दै आइरहेको शब्द पनि हो। यसको बारेमा विशेषमा जानकारी नभए तापनि अथवा कोही साथीहरूलाई जानकारी पनि होला, जानकारी छैन भने त यो तपाईँलाई एकदमै महत्त्वपूर्ण छ भने, जानकारी छ भने पनि एकचोटि हेर्नुहोस्, रिभिजन पक्कै पनि हुनेछ। सार्क SAARC यानि कि South Asia Association for Regional Cooperation भनिन्छ, जुन चाहिँ दक्षिण एसियाली सहयोग सङ्गठन हो। जस अन्तर्गत चाहिँ तपाईँको स्थापनाको समयमा चाहिँ 7वटा राष्ट्रहरू मिलेर South Asia Association for Regional Cooperation सार्कको स्थापना भएको थियो भने चाहिँ हाल चाहिँ 8वटा राष्ट्रहरू छन् यसमा आबद्ध चाहिँ है त। त्यस्तै गरी सार्कलाई चाहिँ के को आधारमा तयार छ त भनेको चाहिँ सार्क चाहिँ युएनओको धारा 52 को आधारमा रहेर क्षेत्रीय तथा उपक्षेत्रीय सङ्गठनहरू जस्तै गरी सार्क पनि एउटा क्षेत्रीय सङ्गठन हो र अहिले युएनओको धारा 52 को आधारमा अस्तित्वमा रहेको एउटा क्षेत्रीय सङ्गठन सार्क हो। त्यस्तै गरी सार्कको अवधारणा चाहिँ तपाईँको चाहिँ जियाउर रहमान नामका बङ्गलादेशका तत्कालीन राष्ट्रपति 1977मा बङ्गलादेशको राष्ट्रपति बनेका जियाउर रहमानले 1980 मे 2 मा सार्कको अवधारणा अगाडि सारेका थिए। सार्कको स्थापना चाहिँ जियाउर रहमानले 1980 मे 2 मा यसको अवधारणा अगाडि सारे र त्यसै अनुसार सार्कका करिब 7वटा राष्ट्रहरूले हस्ताक्षर गरी सार्कलाई अघि बढाउने निर्णय लिइसकेपछि सन् 1985 डिसेम्बर 8 मा सार्क चाहिँ औपचारिक रूपमा चाहिँ सङ्गठन तयार भयो र काम गर्न थालेको। सार्कमा चाहिँ त्यति बेलाको समयमा चाहिँ नेपाल सहित गरेर करिब 7वटा राष्ट्रहरू थिए भने अहिलेको समयमा अफगानिस्तान जोडिसकेपछि चाहिँ 8वटा राष्ट्रहरू चाहिँ सार्कमा अहिले आबद्ध रहेका छन्। यो सार्क चाहिँ बङ्गलादेशको ढाकामा 7वटा देशहरूले चाहिँ राष्ट्र, 7वटा देशका विभिन्न राष्ट्र प्रमुखहरू बसेर चाहिँ यसलाई चाहिँ पारित गरेका थिए भने यसमा चाहिँ संस्थापक राष्ट्रहरू कुन कुन थिए भने तपाईँले याद गर्नको लागि MBBS pin भनेर याद गर्न सक्नुहुन्छ। जस अनुसार चाहिँ मालदिप्स, बङ्गलादेश, भुटान, श्रीलङ्का, पाकिस्तान, इन्डिया र नेपाल गरी 7वटा राष्ट्रहरू थिए भने चाहिँ पछि सन् 2007 अप्रिल 4 मा चाहिँ भारतको प्रस्तावमा तपाईँको चाहिँ अफगानिस्तानलाई पनि सार्क राष्ट्र राखिएको थियो भने नेपालले चाइनालाई प्रस्ताव गरे अनुसार चाइना नआइसकेपछि र भारतले प्रस्ताव गरेको राष्ट्र अफगानिस्तानलाई सन् 2007 अप्रिल 4 का दिन यसमा सार्कमा आबद्ध गरिएको थियो। सार्कमा जम्मा 10 धारा रहेका छन् भने 10 धारा रहेका छन्। सार्कको औपचारिक भाषा चाहिँ तपाईँको अङ्ग्रेजी रहेको छ। सार्कको लोगो छ जुन नेपालका शैलेन्द्र महर्जनले तयार गरेका थिए भने त्यस्तै गरी सार्कले कुल भूभागको झन्डै 3.5% ओगट्छ। विश्वको कुल भूभागको 3.5% सार्क राष्ट्रहरूले ओगट्छन् भने कुल जनसङ्ख्याको झन्डै 24% चाहिँ सार्कमा जनसङ्ख्या रहेका छन्, झन्डै 8वटा देशका हिसाबले। त्यस्तै गरी तपाईँको चाहिँ विभिन्न समयमा जुन देशहरूले हस्ताक्षर गरेका थिए सार्कको स्थापनाको समयमा र ती देशका कुन कुन राष्ट्र प्रमुखहरूले हस्ताक्षर गरे र कुन कुन पदमा थिए त्यति बेलाको समयमा उनीहरू भनेर यो तालिका अनुसार हेर्न सक्नुहुन्छ। म तपाईँलाई पढेर पनि सुनाउँछु। त्यस्तै गरी सबैभन्दा पहिले नेपालमाबाट चाहिँ श्री 5 वीरेन्द्रले हस्ताक्षर गरेका थिए भने उनी राजा थिए त्यति बेलाको समयमा। त्यस्तै गरी पाकिस्तानबाट जियाउल हकले हस्ताक्षर गरेका थिए भने त्यति बेला उनी राष्ट्रपतिको सिटमा थिए भने त्यस्तै गरी भारतबाट राजीव गान्धी जो राष्ट्रपति नै प्रधानमन्त्री थिए त्यति बेलाको। तपाईँलाई यसबाट एउटा प्रश्न आउन सक्छ कि सार्कमा हस्ताक्षर गर्ने एकमात्र प्रधानमन्त्री को थिए भनौँ भने राजीव गान्धी, जुन चाहिँ भारतका थिए, जसले जुन त्यति बेला हस्ताक्षर गर्ने प्रधानमन्त्री भारतका मात्रै थिए भने त्यस्तै गरी भुटानबाट थिए जिग्मे सिग्मे वाङसुङ नामका राजा थिए, जसले सार्कको स्थापनाको अवसरमा चाहिँ हस्ताक्षर गरे संस्थापक बनेका थिए भने त्यस्तै गरी श्रीलङ्काबाट जुलियस रिचार्ड जयवर्धन थिए, जो राष्ट्रपति नै थिए। त्यस्तै गरी बङ्गलादेशबाट मोहम्मद हुसेन इर्साद थिए भने जो पनि राष्ट्रपति नै थिए। त्यस्तै गरी मालदिप्सबाट मैमुन अब्दुल्ला ग्युम राष्ट्रपति नै थिए भने त्यस्तै गरी यी सातजना राष्ट्र प्रमुखहरूले हस्ताक्षर गरेर सार्कको संस्थापक राष्ट्रहरूसँगै सार्कको औपचारिक रूपमा स्थापना गरेका थिए तपाईँको चाहिँ 1985 डिसेम्बर 8 तारिकको। त्यस्तै गरी सार्कमा रहेका 10वटा धाराहरूलाई हामी एकपटक रिभिजन गरौँ है त। 10वटा धाराहरूलाई याद गर्ने एउटा सूत्र छ तपाईँका लागि, उसिरा माथा प्रकाश बिसा, जुन स्क्रिनमा देखिरहनु भएको सूत्र तपाईँले याद गर्नुहोला। यसैका आधारमा चाहिँ हामीले सार्कका 10 धाराहरूलाई याद गर्नेछौँ। त्यस्तै गरी सबैभन्दा पहिले उद्देश्य थियो, त्यस्तै गरी दोस्रो नम्बरमा थियो सिद्धान्त, त्यस्तै गरी तेस्रो नम्बरमा थियो उसिरा राष्ट्र वा सरकार प्रमुखको बैठक भनेर थियो भने त्यस्तै गरी चौथोमा थियो मन्त्री परिषद, त्यस्तै गरी पाँचौँमा थियो थायी समिति, त्यस्तै गरी छैटौँमा थियो प्राविधिक समिति थियो भने सातौँ नम्बरमा थियो कार्य समिति, त्यस्तै गरी आठौँ नम्बरमा थियो सचिवालय, त्यस्तै गरी नौौँ नम्बरमा वित्तीय व्यवस्थापन र दसौँ नम्बरमा थियो सामान्य हित गरी सार्कमा 10वटा धाराहरू रहेका थिए। अब यसलाई अब तपाईँको सार्कका उद्देश्यहरू चाहिँ झन्डै 8वटा थिए भने सिद्धान्त 3वटा मात्र रहेका छन् भने सार्कका प्रमुख अङ्गहरू 5वटा रहेका छन्, जुन चाहिँ तपाईँले 3 नम्बरदेखि 8 नम्बरभित्रका 7लाई छोडेर बाँकीलाई याद गर्न सक्नुहुन्छ। राष्ट्र र सरकार प्रमुखको बैठक, त्यस्तै गरी मन्त्री परिषद, थायी समिति, प्राविधिक समिति र सचिवालय गरी 5वटा अङ्गहरू थिए भने सचिवालय चाहिँ नेपालमै छ, नेपालको त्रिदेवी ठमेलमा अवस्थित छ भने त्यस्तै गरी तपाईँलाई हालसम्म 18वटा शिखर सम्मेलन सम्पन्न भइसकेका छन्। सार्कका हालसम्म 18वटा शिखर सम्मेलनहरू पुरा भइसकेका छन् है। सार्कमा हालसम्म 18वटा शिखर सम्मेलनहरू सम्पन्न भइसकेका छन्। जस अन्तर्गत चाहिँ तपाईँलाई यसलाई हामीले सूत्रगत हिसाबले पढ्नेछौँ। तिनवटा देशहरूको पहिलो अक्षरहरूलाई लिएर जुन 18वटा सम्पन्न भएका छन् 6वटा शब्दमा चाहिँ जान्ने कोसिस गर्नेछौँ है त। सबैभन्दा पहिला ढाबेका, त्यस्तै गरी इमाको, त्यस्तै गरी ढानमा, त्यस्तै गरी कोकाई, त्यस्तै गरी ढानको र थियका। तपाईँ स्क्रिनमा हेर्दै गर्नुहोस् अनि पछि मेरो आवाजलाई सुन्नुहोस्, यसरी तपाईँलाई एकदमै सजिलो हुनेछ है त। ढाबेका यानि कि ढाका, त्यस्तै गरी बेङ्गलोर, त्यस्तै गरी काठमाडौँ रहेका छन् लगातार। त्यस्तै गरी इमाकोबाट चाहिँ इस्लामाबाद, त्यस्तै गरी माले, त्यसपछि कोलम्बो रहेको छ भने त्यस्तै गरी ढानमाबाट रहेको छ ढाका, नयाँ दिल्ली र माले। कोकाईबाट रहेको छ कोलम्बो, काठमाडौँ र इस्लामाबाद रहेको छ भने ढानकोबाट रहेको छ ढाका, नयाँ दिल्ली र कोलम्बो। त्यस्तै गरी थिअकाबाट रहेको छ थिम्पू, अड्डुअटन र काठमाडौँ गरी तपाईँका 18वटा शिखर सम्मेलनहरू पुरा भएका छन्। यी शिखर सम्मेलनहरू केही लगातार छन् त प्राय अगाडि पछाडि स्किप गरेर राखिएका छन्, किनकि जसरी हुनुपर्ने हो त्यो तरिकाले शिखर सम्मेलनहरू चाहिँ भएको थिएनन्। खास गरी शिखर सम्मेलन हुनुपर्ने हो अङ्ग्रेजी अक्षरको अल्फाबेटको आधारमा। सबैभन्दा पहिला एबाट आउने राष्ट्र, बीबाट आउने, सीबाट आउने गरेर क्रमैसँग हुनुपर्ने हो। तर बिचमा धेरै राष्ट्रहरूले आफ्नो त्यो बैठक गर्न नचाहिसकेपछि चाहिँ यो चाहिँ केही अगाडि पछाडि हुन गएको। तपाईँहरूलाई चाहिँ यसका मितिहरू पनि हामी अर्को भिडियोमा जानकारी गराउने नै छौँ। यो थियो तपाईँका लागि सार्क सम्बन्धीको पार्ट 1। सार्क सम्बन्धीको दोस्रो पार्टमा हामीले तपाईँलाई हाल विगत 5 वर्ष, पछिल्लो 5 वर्षदेखि सुरु जुन विभिन्न किसिमका परीक्षाहरूमा प्रश्नहरू गर्दै आइरहेका छन्, हो ती प्रश्नहरूको लाई उत्तर र अब आउन सक्ने सम्भावित प्रश्नहरूको करिब 50 प्रश्नको जीके लिएर आउने नै छौँ। अर्को भिडियो हेर्न नबिर्सनु होला। धन्यवाद। त्यस्तै गरी हाम्रो भिडियो कस्तो लाग्छ, लाइक, सेयर, सब्सक्राइब गर्न पनि नबिर्सनु होला। केही सुझाव, सल्लाह र प्रतिक्रिया भए कमेन्टमा छोड्नु होला, जसको जवाब हामी अवश्य पनि दिनेछौँ। भिडियोलाई सब्सक्राइब, लाइक र कमेन्ट गर्नुहोला। हस् त, धन्यवाद, नमस्कार।